अब यो मुमुक्षु छ, भव संसारबाट तर्न चाहन्छ, सबैबाट निवृत्त भएको छ, तर पनि यसले आफ्नो अङ्ग प्रत्यङ्ग पुष्ट होस्, बलवान होस्, समर्थशाली होस् भनेर प्रार्थना गर्दैछ। यहाँ शङ्का हुन्छ कि के आवश्यकता छ त? निवृत्त परायण जो सर्वथा परमात्मामा लीन हुन चाहन्छ त्यसलाई अङ्ग प्रत्यङ्गको के आवश्यकता छ? यस्तो लाग्छ कि भोग विलास गर्नको लागि अङ्ग प्रत्यङ्गको शरीर इत्यादिको आवश्यकता छ, अरू त छैन जस्तो लाग्छ। किन्तु यहाँ श्रुतिले नै सारै अङ्ग प्रत्यङ्ग मेरो पुष्ट होस्, रक्षित होस्। यदि अङ्ग प्रत्यङ्ग पुष्ट छ, रक्षित छ, समर्थशाली छ भने त्यो साधक परमात्माको प्राप्ति गर्न सक्छ। शरीर नभइकन केही पनि गर्न सकिन्न। त्यस कारणले यहाँ के गरेको छ भनेदेखि मेरो अङ्गानि अङ्ग आप्यायन्तु अर्थात् रक्षित होस्। त्यसै गरेर एक एकको बताइएको थियो, वाणीको, प्राणको, चक्षुको, श्रोत्रको। अब नबताएको पनि उपलक्षणा विधिले सबलाई लिनुपर्छ। बल नभइकन त्यो केही पनि हुन सक्दैन। अर्थात् सारै इन्द्रियाँ मेरो रक्षित होस्, अर्थात् पुष्ट होस्, म परमात्माको विचार गर्नमा लाग्न सकौँ। अब त्यस पछाडि के छ, के विचार गर्ने त भन्दाखेरि अरू विचार होइन, सब नै ब्रह्म हो। औपनिषद ब्रह्म, उपनिषदबाट मात्रै ब्रह्म र धर्मको ज्ञान हुन सक्छ। धर्म र ब्रह्मको ज्ञान उपनिषदलाई, वेदलाई छोडेर गर्नै सकिन्न। अपौरुषेय वेद प्रतिपादित नै धर्म हुन्छ। त्यसै गरेर ब्रह्म पनि त्यही छ। त्यस कारणले मैले के गरौँ भनेदेखि त्यो औपनिषद ब्रह्मलाई जान्न सकौँ। यदि शरीर पुष्ट छ भने, बलवान छ भने त्यो हुनसक्छ। अर्को प्रार्थना भएको थियो, मैले ब्रह्मको निराकरण नगरौँ हर परिस्थितिमा। यदि त्यो रोग आदि भयो, मनको प्रतिकूल भयो भने पनि निराकरण नगरौँ। अर्को चाहिँ यो विचार भएको थियो कि मामा ब्रह्म निराकरोत्, अर्थात् ब्रह्मले पनि मेरो निराकरण नगरोस्, त्यसको विचार भएको थियो। अर्को विचार आउँदैछ, अनिराकरणम अस्तु अनिराकरणम मे अस्तु। यो पक्षको, यो शब्दको विचार हुँदैछ। अनिराकरणम अस्तु अर्थात् निराकरण नहो, अर्थात् मैले ब्रह्मको निराकरण नगरौँ, ब्रह्मले मेरो निराकरण नगरोस्, अर्थात् परस्पर हामी दुइटैकै अत्यन्त प्रेम होस्, अर्थात् अभेद बुद्धि होस्, यहाँ भएको छ। किन्तु हाम्रो टीकाकारले अमरदासले चाहिँ त्यो परमात्मा र साधकमा परस्पर निराकरण नहोस् भनेर अर्थ गर्नुभएको छ। हाम्रो टीकाकारले चाहिँ मैले कसैको पनि निराकरण नगरौँ, त्यतातिर अद्वैत तत्त्वतिर उहाँले लिएर जानुभएको छ। अर्थात् सर्वत्र ब्रह्ममय दृष्टि मेरो बनोस्। अनिराकरणम अस्तु अर्थात् निराकरण नहोस्, कस्यापि निराकरणम मास्तु अर्थात् कसैको पनि निराकरण नहोस्। अब हेर्नुहोस्, यो अद्वैत वेदान्त विचार गर्नेले कसैको पनि निराकरण गर्दैन। यदि निराकरण गर्छ भने अद्वितीय तत्त्वमा स्थित रहनै सक्दैन। त्यसले कसैको पनि निराकरण नगर्ने। निराकरण कहिलेसम्म हुन्छ भनेदेखि जहिलेसम्म भेद बुद्धि हुन्छ।
अभेद बुद्धि, अद्वैत बुद्धि, अद्वितीय परमात्मा बुद्धि भएपछि निराकरण हुँदै हुँदैन। त्यो भेद बुद्धि भएकाले नै निराकरण गर्छन्। त्यो वास्तवमा के छ भनेदेखि त्यो स्वतः भएको छ। साधना गरेर, शास्त्र विचार गरेर अद्वितीय तत्त्वलाई जानेपछि, शास्त्रको रहस्यलाई जानेपछि निराकरण हुँदै हुँदैन। अर्थात् निराकरण त्यो अज्ञानमा हुन्छ, अर्थात् अद्वैत तत्त्वलाई नजानुन्जेल मात्र हुन्छ, भेद बुद्धिमा पनि मात्र हुन्छ। माण्डुक्यकारले भन्नुभएको छ, स्वसिद्धान्त व्यवस्थासु द्वैतिनो निश्चिता दृढं परस्परं विरुध्यन्ते तैरयं न विरुध्यते। द्वैतीहरू द्वैत बुद्धि जहिलेसम्म रहन्छ तहिलेसम्म परस्पर के गर्छन् भनेदेखि निराकरण गर्छन्। किन निराकरण गर्छन् भनेदेखि आफ्नो कुरो राख्नको लागि, आफ्नो कुरो राख्न जोड जोडसँग बोल्छन् नि, आफ्नो कुरो राख्नको लागि त्यो हुन्छ। स्वसिद्धान्त व्यवस्था सो आफ्नो सिद्धान्त व्यवस्था गर्नको लागि त्यो द्वैतिनो निश्चिता दृढ अर्थात् दृढ छन्। एउटा द्वैती अर्को द्वैतीलाई देख्न सक्दैन, अर्थात् अर्कोको कुरो सुन्नै सक्दैन। अद्वैतीमा यस्तो हुँदैन, यदि हुन्छ भने त्यो अद्वैती भएन। अर्थात् परमात्मा विचार गर्नेले त्यो गर्नु हुँदैन। अब प्रश्न हुनसक्छ हाम्रो यहाँ पनि यस्तो छ, किन्तु त्यो दृढताको लागि, आफ्नै दृढताको लागि, अद्वैत दृढताको लागि त्यो वास्तवमा यदि गरिरहन्छ भने त्यो के हुन्छ, अद्वैत तत्त्वमा स्थित रहन सक्दैन। एउटा वादी अर्को वादीको खण्डन गर्छ। त्यो वास्तवमा के छ भनेदेखि त्यो द्वैत बुद्धि हुन्जेल यो चलिरहन्छ। पञ्चदशीकार लेख्नु भएको छ भनेदेखि गुरु शिष्य पनि त आपसमा विवाद गरिरहन्छन्, वाद गरिरहन्छन् भन्दाखेरि त्यो चाहिँ के छ, अद्वैत तत्त्वनिष्ठ हुनको लागि। अर्को चाहिँ जहाँ कहीँ पनि वाणीको प्रयोग हुन्छ त्यो वाणीको के छ, चोद्यम वा परिहारो वा क्रियताम द्वैत भाषया, अर्थात् द्वैत रौन्जेल नै प्रश्न उत्तर हुन्छ। अद्वैत तत्त्वमा प्रश्न उत्तर हुँदैन। व्यावहारिक सत्तालाई लिएर नै उनीहरू के गर्छन् भनेदेखि त्यो प्रश्न उत्तर गर्छन्, आफ्नो सन्देहको निवारण गर्नको लागि, अद्वितीय तत्त्वमा स्थित रहनुको लागि नै त्यो गर्छन्, अर्थात् द्वैत सिद्ध गर्नको लागि होइन। द्वैतीहरू के गर्छन् भने द्वैत सिद्ध गर्नको लागि नै त्यो परस्पर विवाद गर्छन्। पढेको व्यक्तिले पनि, शास्त्र सम्झेको व्यक्तिले पनि यदि द्वैत नै सिद्ध गर्छ भने पढेको र नपढेकोमा केही फरकै भएन। त्यस कारणले अज्ञात ज्ञापकत्वं शास्त्रत्वं, शास्त्र त अज्ञात तत्त्वलाई बताउने हुन्छ। यदि ज्ञात तत्त्वलाई नै सिद्ध गर्छ भने शास्त्रको रहस्य नै त्यसले सम्झेन। किन्तु अद्वैती के गर्छ भनेदेखि कसैको पनि पक्ष ग्रहण गर्दैन, परस्पर लडिरहन्छन्। लड्दाखेरि पनि त्यो के भन्छ, यही हाम्रो अद्वैत तत्त्वको प्रतिपादन गर्दैछ भनेर तिनीहरू दुईटामा नै अद्वितीय तत्त्व निश्चय गर्छ। त्यो अद्वैतीले के छ भनेदेखि मुख्य गरेर माण्डुक्य कारिकाको अलात शान्ति प्रकरणमा जो गौडपादाचार्यले प्रतिपादन गर्नुभएको छ त्यही कुरोलाई, अर्थात् त्यो माण्डुक्य कारिकाको नै व्याख्या यो हाम्रो टीकाकारले आफ्नो शब्दमा आफ्नो विचारमा राख्दै हुनुहुन्छ। कसरी गर्छन् त? पहिले शास्त्रमा आउँछन्। शास्त्रमा के आउँछ भनेदेखि सांख्य शास्त्र प्रकृतिलाई कारण मान्छ, नैयायिक शास्त्र जगतको कारण अणुलाई मान्छ, उपादान कारण यसरी मान्छन्। एउटा अर्कोलाई खण्डन गर्छ, अर्थात् अणु कारण हुन सक्दैन भनेर सांख्य भन्छ। नैयायिकहरू भन्छन् त्यो प्रकृति हुन सक्दैन यसरी परस्पर के गर्छन् भनेदेखि त्यो खण्डन गर्छन्। अन्योन्य अर्थात् एउटा अर्कोलाई त्यो खण्डन गर्छ। त्यो खण्डन गर्दाखेरि के हुन्छ भनेदेखि अद्वैती अजातवाद सिद्ध भइरहेको छ। यो त अज्ञानले भइरहेको छ। यो वास्तवमा के छ, जहिलेसम्म अज्ञान छ तहिलेसम्म यो हुन्छ। नेति नेति इति वयं ब्रूमः, अर्थात् यिनीहरूले भने त्यो दुइटै के छ भनेदेखि ठिक छैन। त्यस जगतको कारणको विषयमा त्यो विचार गर्छन्। वास्तवमा के छ भनेदेखि त्यो जगतको कारण जो विचार गर्छन्, वेदान्तीले पनि त्यो विचार गर्छ नि। जन्माद्यस्य यतः, ब्रह्मसूत्र नै द्वितीय सूत्र नै त्यो बताइरहेको छ, जसबाट यो जगतको कारण उत्पन्न हुन्छ, अर्थात् जसमा यो जगत स्थित छ, जसमा यो जगत लीन हुन्छ, त्यो ब्रह्म छ। अथातो ब्रह्म जिज्ञासा, यो प्रथम सूत्रमा ब्रह्मको जिज्ञासा जान्ने इच्छा राखियो। त्यो ब्रह्म कस्तो छ भनेर लक्षण बताइयो। जन्माद्यस्य यतः, उनीहरू पनि त त्यो के गर्छन् भने जगतको कारण विचार गर्छन्। अर्थात् त्यहाँ भेद सिद्ध गर्नको लागि होइन, त्यहाँ चाहिँ के छ भनेदेखि तदनन्यत्व मारम्भण शब्दादिभ्यः, कारणदेखि कार्य पृथक छँदै छैन, त्यो सिद्ध गर्नको लागि नै हो, भेद सिद्ध गर्नको लागि होइन। अद्वैत तत्त्व एक अद्वितीय आत्मतत्त्व परमात्मा तत्त्व सिद्ध गर्नको लागि नै यिनीहरू विचार गर्छन्, त्यो भेद सिद्ध गर्नको लागि होइन। उनीहरू के गर्छन् भनेदेखि वास्तवमा त्यो पदार्थलाई लिएर विवाद गर्छन्, कारणलाई लिएर विवाद गर्छन्, सत्कार्य असत्कार्यवादलाई लिएर विवाद गर्छन्। वास्तवमा के छ भनेदेखि त्यो विवाद होइन, होइन, तिमीहरूले भनेको कुरो दुइटै होइन, त्यो तत्त्वमा त्यो केही विवादै छैन। स्वरूपमा नपुगुन्जेल मात्र विवाद छ, आफ्नो स्वरूपलाई नजानुन्जेल मात्र विवाद छ। आफ्नो स्वरूपलाई जानेपछि त्यो विवादै रहँदैन। हुन चाहिँ के छ भने त्यो ठिक छ कि छैन भन्ने कुरो हो। हाम्रो सुरेश्वराचार्यले चाहिँ लेख्नुभएको छ कि यया यया भवेत् पुंसां व्युत्पत्ति प्रत्यगात्मनि सा सैव प्रक्रिया ज्ञेया साध्वीचा अनवस्थिता। साह्रै त्यो प्रक्रियामा दोष नै दोष छ। त्यो प्रक्रियालाई अपनाएर यदि अधिष्ठान तत्त्वमा परमात्मा तत्त्वमा पुग्छ भने निर्दोष हुन्छ। उनीहरू पनि त्यो के गर्छन्, उपकारी छँदैछन्, केही न केही उपकार गर्छन् नै। किन्तु यदि त्यसैमा स्थित रहेर अधिष्ठान तत्त्वसम्म जान सकेन भने त्यो उपयोगी हुँदैन। मोक्षुले साधकले सावधान भएर विचार गर्नुपर्छ। यदि विचार गरेन भने त्यो विवादमा नै उल्झिन्छ, तत्त्वसम्म पुग्नै सक्दैन। त्यस कारणले के छ भनेदेखि यसरी विवाद गर्छन्। अद्वैतीले कसैसँग पनि विवादै गर्दैन। किन विवादै लाग्दैन त्यसलाई, छँदै छैन। यी बच्चाहरू आपसमा विवाद गर्दैछन्। अद्वैत वेदान्तीको दृष्टिमा अरू बच्चा जस्तो हुन्छ। त्यस कारणले बच्चा साना साना कुरोमा विवाद गर्छन्, त्यसै गरेर विवाद गर्छन्। त्यस कारणले चाहिँ हो पदार्थको विषयमा कति पदार्थ छ आपसमा लडिरहन्छन्। अर्थात् त्यो द्रव्यादि 9 पदार्थ छ, 7 पदार्थ छ भनेर वैशेषिक भन्छ, 25 पदार्थ छ भनेर सांख्य भन्छ, 26 पदार्थ छ भनेर योग भन्छ। आपसमा एउटा वादी अर्को वादीलाई खण्डन गर्छ। त्यसमा वेदान्ती भन्छ नेति नेति इति वयं ब्रूमः। हामी के भन्छौँ भन्दा यो होइन, यो होइन। अर्थात् तिमीहरू केवल सङ्ख्यामा आपाततः प्रतीतिमा नै उल्झेका छौ, अधिष्ठानमा जान सकेका छैनौ। त्यस कारणले यो विवाद भइरहेको छ। त्यसै गरेर सत्कार्यवादीको विषयमा असत्कार्यवादीको विषयमा त्यो के गर्छन् भनेदेखि विद्यमान भए वस्तु भएको नै उत्पन्न हुन्छ। कारणमा जो वस्तु छ त्यो वस्तु नै उत्पन्न हुन्छ, कारणमा जो वस्तु छैन त्यो वस्तु उत्पन्न हुन सक्दैन भन्ने कुरो सत्कार्यवादी सांख्यले भन्छ।
अर्थात् तिलमा तेल छ भने मात्र त्यो उत्पन्न हुन्छ। तिलमा तेल छ त्यस कारणले तिललाई पिरोर्दाखेरि त्यो तेल निस्किन्छ। नैयायिक भन्छ होइन होइन, कारणमा कार्य छैन। यदि कारणमा कार्य छ भने फेरि त्यसमा किन प्रयत्न गर्ने? त्यो कार्य उत्पन्न गर्नलाई प्रयत्न गर्नु बेकार हुन्छ। त्यस कारणले कारणमा कार्य छैन। त्यो कस्तो छ? उत्पन्न हुन्छ, सर्वथा नै उत्पन्न हुन्छ। अब साङ्ख्य भन्छ कि के छ भनेदेखि त्यो यदि कारणमा कार्य छैन भने बालुलाई पिरोरे पनि त्यो तेल निक्लिनु पर्ने, बालुमा तेल छैन त्यस कारणले निक्लिँदैन। अब नैयायिक भन्छ कि यदि छ भने व्यापार किन गर्ने? यदि माटोमा घडा छ भने त्यो व्यापार किन गर्ने? यसरी उल्झिन्छन्, अर्थात् विवाद गर्छन्। अर्थात् त्यसकारण के ध्रुवं सत् सर्वमित्येके परे ध्रुवमसज्जगुः न तथा न तथान्योन्यं न सत्तन्नासदुच्यते। त्यसमा चाहिँ के छ भनेदेखि साङ्ख्यवादी कारणमा कार्य निश्चित नै छ यस्तो भन्छ। नैयायिकको भन्छन् कि होइन होइन, अध्रुवम असत, कारणमा कार्य छैन। यसरी अन्योन्य विवाद गर्छन्। उनीहरू भन्छ न सत न असत। त्यो परमात्मा तत्त्व सत शब्दवाच्य पनि होइन, असत पदवाच्य पनि होइन, अर्थात् शब्दको विषय नै होइन। शब्दको विषय नै होइन भन्दाखेरि फेरि किन श्रवण गर्ने त? शब्दले जान्न सकिन्न भने वह सत पदवाच्य होइन, असत पदवाच्य होइन। अर्थात् उहाँ सत भनेको के छ भनेदेखि पृथ्वी जल तेज वाच्य त्यो परमात्मा होइन। असत भनेको वायु आकाश पदवाच्य परमात्मा होइन। अर्थात् त्यो लक्षणा, त्यो सतपद लक्षणाद्वारा बताउँछ। यदि त्यो होइन भने त फेरि किन श्रुतिले बताएको छ द्वे रूपे ब्रह्मणो मूर्त ममूर्तम च जगौ श्रुति किन बतायो त? ब्रह्मको दुई रूप छ, एउटा मूर्त रूप छ, अर्को अमूर्त रूप छ। एउटा देखाइदिन्छ, अर्को देखाइदिँदैन। त्यो किन बताएको? त्यसमा तात्पर्य होइन। अनुद्य नेति नेतीति निषेध तदनन्तरम। त्यही श्रुतिले पहिले मूर्त रूप अमूर्त रूप बताएर पछाडि गएर निषेध गर्छ, यो वास्तविक होइन, औपाधिक छ। अर्थात् यो उपाधिले गर्दाखेरि, माया उपाधिले गर्दाखेरि नै यो मूर्त अमूर्त रूपले त्यो प्रतीत हुन्छ। मूर्त भनेको पृथ्वी जल तेज, अमूर्त भनेको आकाश वायु। यो वास्तवमा के छ भनेदेखि यो वास्तविक होइन, यो औपाधिक हो। त्यस कारणले के गर्छ भनेदेखि साह्रै आफ्नो बुद्धिको अनुसार कल्पना गर्छन् और सम्झिन्छन् पनि। किन्तु श्रुतिको विचार गर्नेले श्रुतिको तात्पर्य हो कि होइन त्यो श्रुतिको नै विचार गर्नुपर्छ। श्रुतिको विचार नगरिकन त्यो रहस्य सम्झ्न सकिन्न। अब जहाँ जहाँ गएर सुनिन्छ त्यस्तै त्यस्तै लाग्छ, उनीहरू जो जो बताएका छन्। किन्तु विचार गर्नु पर्यो। विचार नगरिकन त्यो अखण्ड तत्त्वलाई, त्यो अद्वितीय परमात्मा तत्त्वलाई, त्यो एकमेवाद्वितीयम त्यो तत्त्वलाई जान्न सकिन्न। किन्तु के छ भनेदेखि वास्तवमा कल्पनानुरूपम तु सर्वे वदन्ति बुध्यते, आफआफ्नो कल्पनानुसार त्यो प्रतिपादन गर्छन्, सम्झिन्छन् पनि। तथैव तस्य सकलं नेति नेति वस्तुतः। श्रुति विचार गर्नेहरूलाई के गर्छ भनेदेखि होइन होइन, यी सब आफ्नो बुद्धिको कल्पनाको अनुसार गर्दैछन्, त्यस कारणले यो वास्तविक होइन। फेरि वास्तविक के हो त? यदि अरूले गरेको विचार वास्तविक होइन, वास्तविक तत्त्व के हो त भन्ने प्रश्न आउँछ। अद्वैतम परमार्थो हि द्वैतम तद्भेद उच्यते। माण्डुक्य कारिकामा त्यो अद्वैत तत्त्व नै परमार्थ वस्तु हो, वास्तविक हो।
अर्थात् त्यो सर्वत्र समान रूपले रहने, अर्थात् सबै देशमा, सबै कालमा, सबै वस्तुमा समान रूपले रहने जो एकमेवाद्वितीयम जो तत्त्व छ, अद्वैत तत्त्व छ, त्यो नै वास्तविक हो। त्यसको निषेध कसैले पनि गर्न सक्दैन। किन? त्यो आफ्नो स्वरूप नै छ, त्यो आफ्नो स्वरूप छ। त्यो आफूलाई आफूले कसरी निषेध गर्ने, गर्नै सकिन्न। किन्तु त्यो भेद प्रतीत किन भयो भनेदेखि काल्पनिक छ, व्यावहारिक छ। द्वैतम तद्भेद उच्यते, अर्थात् त्यो अद्वैतको भेद नै द्वैत छ, अर्थात् त्यो काल्पनिक छ, व्यावहारिक छ। वेदान्तीले यसरी त्यो के छ, अद्वैत तत्त्वलाई पारमार्थिक मान्छ, द्वैतलाई व्यावहारिक मान्छ, अवास्तविक मान्छ। किन्तु अरूले के मान्छन् भनेदेखि द्वैतलाई उभय प्रकारले मान्छन्। अर्थात् उनीहरू आफ्नो बुद्धिको कल्पनाको द्वैत पनि भन्छन्, सत्य पनि भन्छन्। यहाँ विचार आउँदैछ। अब उहाँ चाहिँ माण्डुक्य कारिकामा यो आएको छ कि उनीहरूको विचारै यस्तो छ, अर्थात् द्वैतलाई के मान्छन्, त्यो काल्पनिक मान्छन्, अपरमार्थमै मान्छन्, परमार्थमै मान्छन्। वेदान्तीले अद्वैतलाई परमार्थ मान्छ, द्वैतलाई काल्पनिक व्यावहारिक मान्छ। यति फरक छ द्वैती अद्वैतीमा। कसरी मान्छन् त्यसलाई सम्झाउँदै हुनुहुन्छ। अपेक्षा बुद्धिजनितं द्वित्वादिकमुपेयते, अर्थात् अयम एक, अयम एक, यो एक, यो एक, त्यो मिलाएर अपेक्षा बुद्धिजनित द्वैत्वादिक हुन्छ। द्वैत के छ? अपेक्षा बुद्धि छ। अर्को चाहिँ उनीहरू यो पनि भन्छन्, अर्को चाहिँ के भन्छन् भनेदेखि त्यसलाई सत्य पनि भन्छन्। अर्थात् अपेक्षा बुद्धि द्वैत छ भन्छन्, त्यसलाई सत्य पनि भन्छन्। यही आश्चर्य छ। त्यो के छ भनेदेखि सत्यम चोपेयते तद्धि किमाश्चर्यमतः परम। अपेक्षा बुद्धि जनित द्वैत छ भनेर पनि भन्छन्, त्यो द्वैतलाई सत्य पनि भन्छन्। यही आश्चर्यको कुरो छ। त्यसमा चाहिँ द्वित्वादिकं कल्पितं बुद्ध्या सत्यत्वं तत्र कल्प्यते, अर्थात् त्यो वास्तवमा के छ? बुद्ध्यादि कल्पित त्यो द्वित्व छ। अर्को चाहिँ त्यो द्वैत कस्तो छ? सत्य छ, त्यो कल्पना गर्छन्। किन्तु त्यो कल्पनाले त्यो वास्तवमा अधिष्ठान तत्त्वमा केही फरक पर्दैन। जसरी कसैले डोरीमा सर्प कल्पना गर्यो, त्यो सत्य मान्यो, त्यो मान्दाखेरि डोरीलाई केही फरक पर्छ त? केही पर्दैन। त्यसै गरेर त्यो बुद्ध्यादि कल्पना पनि मान्छन्, सत्य पनि मान्छन्, अद्वैतत्वमा फरक त केही पर्दैन। किन्तु त्यो सत्य मानेर त्यो अद्वितीय तत्त्वलाई प्राप्त गर्न सकिन्न, त्यति मात्र यहाँ कुरो छ। यहाँ विचार गर्दैछन् द्वैत वास्तवमा कसैले उत्पन्न भएको द्वैत देखेको छ या नष्ट भएको कसैले देखेको छ, अर्थात् विशेष रूपले अनुभव गरेको छ। जसरी त्यो रूपादिको अनुभव गरिन्छ, विशेष रूपले आउने गरिन्छ, त्यो त हुँदैन विशेष रूपले, त्यो भन्नु मात्र छ। त्यो कस्तो छ भनेदेखि जसरी नोटमा रुपियाँ भनेको चाँदी, चाँदीको के छ? कल्पना छ। वास्तवमा के छ भनेदेखि सरकारले मान्यता दिउन्जेल त्यो रुपियाँ हुन्छ, रुपियाँ हुन्छ, अर्थात् त्यसलाई चाँदी भन्छौँ। ल, रुपियाँ भनेको चाँदी। किन्तु सरकारले त्यो निषेध गरेपछि हुँदैन, अर्थात् द्वैत पनि यस्तै छ, अर्थात् काल्पनिक छ। किन्तु त्यसलाई के मान्छन् भनेदेखि सत्य मान्छन्। जसरी नोटलाई व्यवहारमा सत्य मान्छन्, साह्रै नोटको लागि धनको लागि नै गर्छन्, त्यो व्यवहारमा के छ भनेदेखि त्यसले काम चल्छ। त्यसै गरेर द्वैत जगत पनि यस्तै छ। कर्गले रूप्यकत्वं न जायते न विनश्यते कल्पितं किन्तु जानन्ति सत्यं द्वित्वादिकं तथा। जसरी नोटमा के छ, रूप्यकत्व न उत्पन्न हुन्छ न नष्ट हुन्छ, केवल सरकारको मान्यता छ, व्यवहारको मान्यता छ। जुन दिन सरकारले त्यो निषेध गरिदिन्छ यो नोट चल्दैन। जसरी त्यो कुनै देशमा हुन्छ, देखिएको देखिन्छ, सरकारले यो नोट चल्दैन भनेपछि बस त्यो चल्दैन। अर्थात् त्यसमा के छ भनेदेखि त्यो व्यावहारिक छ, काल्पनिक छ। अब त्यसमा सत्य मान्नु चाहिँ व्यवहारमा अहिले विचार नगर्नुन्जेल, जो विचार गर्छ सरकारले जतिन्जेल मान्छ त अहिलेसम्म व्यवहार चल्छ, किन्तु सत्यता त हुँदैन। अब त्यसै गरेर यो द्वैत पनि के छ भनेदेखि जहिलेसम्म अद्वैत तत्त्व जानिँदैन तहिलेसम्म यो द्वैत कस्तो लागिरहेको छ, व्यवहार गइरहेको छ, किन्तु लोकमा सत्य मानिरहेका छन्। शास्त्र विचार नगर्नेहरूलाई मात्र यो सत्य लाग्छ। शास्त्रेण नश्येत परमार्थ दृष्टि, शास्त्र विचार गर्नेलाई चाहिँ जगतमा परमार्थ दृष्टि रहँदैन। व्यावहारिक त रहन्छ नि, रहन त रहन्छ, व्यावहारिक रहन्छ, किन्तु कार्यक्षमं नश्यति चापरोक्षात्। परमात्मा तत्त्व साक्षात्कार गरेपछि त्यो व्यावहारिकता पनि रहँदैन, किन्तु प्रतीति त रहन्छ नि, किन्तु प्रारब्ध रहन्जेल चाहिँ प्रतीति रहन्छ। अब त्यस्तै गरेर यहाँ पनि के छ भनेदेखि द्वैत जगतमा त्यो सत्यता बुद्धि भइरहेको छ, शास्त्रको सही सही विचार नगर्दाखेरि नै भइरहेको छ। यदि शास्त्रको षड्विध तात्पर्य लिङ्गले, शास्त्र भनेको उपनिषद शास्त्र षड्विध तात्पर्य लिङ्गले विचार गर्यो भने त्यो लाग्दैन, द्वैत सत्य लाग्दैन। परमात्मा सत्ता अतिरिक्त सत्ताकत्वाभाव नै सिद्ध हुन्छ। परमात्मा सत्तादेखि अतिरिक्त सत्ता यसको छँदै छैन। त्यो चाहिँ विचारको कसौटीले जसले कस्न सक्छ त्यसलाई मात्र हुन्छ। द्वैत जगत यसरी हाबी भइरहेको छ, यसै प्रबल छ, अनात्मामा आत्मबुद्धि यसरी प्रबल छ। त्यो दृढ संस्कार हुँदाखेरि यो शास्त्र संस्कार जहिलेसम्म दृढ हुँदैन तहिलेसम्म त्यो हट्दैन। जसले शास्त्र संस्कार दृढ गर्न सक्यो त्यसको मात्र द्वैत सत्यता हट्छ। त्यस कारणले के छ वास्तवमा द्वैत्व आदि के छ, यो काल्पनिक छ, वास्तविक होइन, सत्य होइन। अब त्यसमा चाहिँ के भनिन्छ भनेदेखि एकता त वास्तविक होला। वास्तवमा वेदान्त शास्त्रमा 10 श्लोकीमा एकत्वम पनि त्यो वास्तवमा छैन। किन? त्यो निर्धर्मक हुँदाखेरि। त्यस कारणले प्रत्युतैकत्वमेप्येव कल्पितं लौकिकै धिया, अर्थात् एक परमात्मा, एक अखण्ड परमात्मा, लौकिक बुद्धिले नै एकत्व धर्म पनि कल्पित छ। त्यो वास्तवमा कस्तो छ? त्यसमा रूपादिमा जसरी विशेषता हुन्छ त्यसमा केही विशेषता हुँदैन। अब त्यो फेरि किन गरेको त? एकमेवाद्वितीयम श्रुतिले किन भनेको त? त्यो प्रश्न आउँछ। त्यसमा चाहिँ के छ? द्वित्व, त्रित्व, बहुत्व यस्तो कल्पना हटाउनको लागि नै गरेको छ। जसरी कसैको एउटै छोरो छ त्यो भने एउटा छोरो भन्छन्, यहाँ एउटै छोरी छ भने एउटा छोरी भन्छन्। त्यसै गरेर यहाँ पनि अरूको निषेध गर्नुको लागि नै एकत्व भनिन्छ। वास्तवमा के छ भनेदेखि त्यो निर्धर्म हुँदाखेरि एकत्व धर्म पनि त्यसमा छैन। अर्को चाहिँ द्वित्व आदि के छ? अन्योन्याश्रयतैकत्वा द्वित्वादौ तर्हि ते भवेत्। अर्थात् अन्योन्य आश्रय हुँदाखेरि के हुन्छ भनेदेखि द्वित्व आदि हुन्छ। त्यो जसरी के छ भनेदेखि त्यो द्वित्व अन्योन्य आश्रय छ। जसरी पिता र पुत्र, पुत्रको अपेक्षाले पिता हुन्छ, त्यो पुत्रको अपेक्षाले त्यो पिता, पिताको अपेक्षाले पुत्र हुन्छ, परस्पर अन्योन्य छ। यो दुईटै व्यावहारिक छ, मृषा नै छ। त्यसै गरेर यो द्वैत जगत पनि मृषा छ, अर्थात् झुठा छ।
अब यहाँ कुरो के आउँछ भनेदेखि यो झुठा द्वैत जगतको वेदान्तीले त्यसको पछाडि नलागोस्, निराकरणमा नलागोस्, अन्यवादीको निराकरणमा पनि नलागोस्। त्यसकारणले के भन्छन् भनेदेखि वास्तवमा अद्वैत तत्त्व परमार्थ छ र द्वैत अपरमार्थ छ। त्यो हो अपरमार्थ द्वैत जगतको निषेधमा नलागोस्, आफ्नो तत्त्वनिष्ठामा नै लागिरहोस्। व्यर्था निराकृतिस्तस्मात् भ्राम्यतो भववर्त्मनि। जो त्यो के गर्छ भनेदेखि निराकरणमा लाग्छ, अर्थात् निराकरणमा लाग्छ। त्यसमा चाहिँ के छ भने त्यसको जीवनै बेकार जान्छ। त्यस कारणले हामीले कसैको पनि निराकरण नगरौँ, अद्वैत तत्त्वमा नै निष्ठ भएर बसौँ। साधकले बस्नुपर्छ। यदि निराकरणमा लागिरह्यो भने त्यो आफ्नो निष्ठामा बस्न सक्दैन। त्यस कारणले के भनेको छ, श्रुतिले भनेको छ अनिराकरणम अस्तु, अर्थात् म कसैको पनि निराकरण नगरौँ। जहिलेसम्म अद्वितीय तत्त्व दृष्टि हुँदैन तहिलेसम्म नै निराकरणको दृष्टि बन्छ। अद्वितीय तत्त्व दृष्टि बनेपछि अब कसैको पनि निराकरण हुँदैन। अब जसरी त्यो अलिकति विचार गर्ने हो भने के हुन्छ भनेदेखि परमात्माको सृष्टि छ, परमात्माको सृष्टि सब आफ्नो कर्मफल भोग्न आएका छन्, कर्मफल भोग्न आएका छन्। अब त्यसमा चाहिँ के छ, त्यो पुण्य कर्म छ भने त्यो परमात्मातिर लाग्छ, पुण्य कर्म छैन भने लाग्दै लाग्दैन, त्यो परमात्मालाई जान्ने इच्छा नै हुँदैन। अब त्यसमा यदि कोहीले निराकरणमा लागिरहन्छ भने वास्तवमा त्यो आफ्नै त्यो अद्वैत निष्ठा गुमाउँछ। जसरी यहाँ विचार गर्नु सर्वत्र, जसरी यहीँ भनौँ ल, हाम्रो यहाँ विद्यार्थी आउँछन्, पढ्छन्, आफ्नो क्षमताले पढ्छन्, कोही सफल हुन्छ कोही सफल हुँदैन। हाम्रो यहाँ चाहिँ के छ भनेदेखि मेरो दृष्टिमा चाहिँ हाम्रो सबै सफल छन्। कसरी सफल छन् भनेदेखि शास्त्रको ज्ञाता भयो भने त्यो साह्रै के गर्छन् भनेदेखि त्यो आफ्नो पनि उद्धार गर्छन्, समाजको पनि उद्धार गर्छन्, त्यो शास्त्रको हो ज्ञान सबैलाई वितरण गर्न सक्छन्। त्यो त्यसरी के हुन्छ, त्यो हुन्छ। यदि त्यो सकेन भने पनि त्यो के छ भनेदेखि अब यहाँ आएको व्यक्ति त कोही पनि बेकार हुँदैन। कसरी बेकार हुँदैन? शास्त्र लगाउन सकेन भने यहाँ जति वर्ष वर्ष बस्छ त्यसमा चाहिँ के छ, कर्मकाण्डमा निपुण हुन्छ, अर्थात् त्यसलाई वेद कण्ठस्थ हुन्छ, कर्मकाण्ड जान्छ, त्यो पनि समाजको उपकारै गर्न सक्छ। किनकि त्यो वास्तवमा त्यो कस्तो छ, कर्मको धारो पनि त्यो एउटा छ। जसरी शास्त्र लगाउने एउटा धारो छ, त्यसै गरी कर्म अनुष्ठानको पनि धारो छ। त्यस कारणले त्यो के छ भनेदेखि ए बेकार छ। यदि त्यो व्यक्ति आफ्नो क्षमताको अनुसार परिश्रम गर्दैन, लाग्दैन भने अरूलाई बिगार्छ भने अर्को कुरो हो, नत्र भनेदेखि त्यो के छ, आफ्नो प्रारब्ध भोग्न आएको छ, लगाउनु हाम्रो कर्तव्य हुन्छ। अब लाग्दैन भने त्यस पछाडि लागेर त्यो बेकार गर्नु छ। त्यसै गरेर त्यो चाहिँ ठिक छ, व्यवहारिक दृष्टिले कुरो भयो। यहाँ चाहिँ के छ, अद्वैत साधनामा लागेको व्यक्तिले यदि अर्कोको निराकरण गर्छ भने अद्वैत निष्ठा बन्न सक्दैन। अब त्यसमा सम्झिनु पर्यो कि उनीहरूको के कस्तो रहेछ, द्वैतवादीको कस्तो रहेछ, अद्वैतवादीको कस्तो रहेछ। अद्वैतम परमार्थो हि द्वैतम तद्भेद उच्यते तेषामव यथा द्वैतम तेनायम विरुध्यते। माण्डुक्य कारिकामा गौडपादाचार्यले यस्तो भन्नुभएको छ। त्यो विचार गर्नु पर्यो। विचार गर्यो भने त्यो के छ भनेदेखि आफ्नो अद्वैत तत्त्वमा नै निष्ठा भएर बस्छ। मुमुक्षुले साधकले यही गर्नुपर्छ, अनिराकरणम अस्तु, अर्थात् मैले कसैको पनि निराकरण नगरौँ। अर्को आउँछ मेरो निराकरण गर्छ भने त मैले त कसैको निराकरण गर्दिनँ, किन्तु अरूले मेरो निराकरण गर्छ भने के हो? अनिराकरणम मे अस्तु, अर्थात् मेरो पनि कसैले निराकरण नगरोस्।
साधक अवस्थामा यदि के छ भनेदेखि समाहित हुन सकेको छैन, निराकरण गरिरहन्छन् भने त्यो बस्न सक्दैन। प्रार्थना गर्छ, हे भगवान हजुरको कृपा भयो भने मेरो कसैले निराकरण नगरोस्, निराकरण भएन भने मेरो चित्त विक्षिप्त हुँदैन, म आफ्नो साधनामा लाग्न सक्छु। यहाँ किन प्रार्थना भइरहेको छ? त्यस कारणले निराकरण सामान्य भाव स्वस्यापि चार्थ्यते। जसरी मैले परमात्माको निराकरण नगरौँ, अरूको पनि मैले निराकरण नगरौँ, परमात्माले अरूले पनि मेरा निराकरण नगरोस्, यो यहाँ आउँदैछ। अनिराकरणम मे अस्तु इत्येवं साधन तत्परः, अर्थात् साधना मेरो कसैले पनि निराकरण नगरोस्। यहाँ प्रश्न आउँछ कि त्यो साधकको निराकरण नगरोस् कि साधकले भनेको निराकरण नगरोस्? अब यहाँ टीकाकार लेख्दै हुनुहुन्छ दुईटै कुरो ल्याउने रे। मेरो पनि निराकरण नगरोस्, त्यो म जुन तत्त्वको हो प्रतिपादन गर्छु, निश्चय गर्छु, त्यसको पनि निराकरण नहोस्। स्वनिराकरणं तत्त्वा निराकरणमेव वा, स्व अनिराकरणम अर्थात् त्यो वास्तवमा के छ, आफ्नो अनिराकरण, तत्त्वको निराकरण। त्यस्तो अब यसमा चाहिँ के छ भने यहाँ त अनिराकरण भएको छ। हजुरले दुईटा अर्थ कसरी गर्नुभयो? यहाँ अनिराकरणम मे अस्तु, श्रुतिले यति मात्र भन्यो, मेरो निराकरण नहोस्, मेरो या मेरो कुरोको निराकरण नहोस् भनेर यसरी दुईटा कुरो त भनेको छैन। लोकमा दुईटै देखिन्छ। त्यसमा न त्यो के छ भने मेस्तुका होइन, न मे शब्द योगेन स्वानिराकरणं भवेत् स्वाभिप्रेतेपि मे शब्द प्रयोगस्यावलोकनात्। अर्थात् मेरो निराकरण नहोस्, मैले जो तत्त्व निश्चय गरेको छु त्यसको पनि निराकरण नहोस्। अन्तिममा के आउँछ भनेदेखि यहाँ साधकले त्यो आफ्नो साधना अनुकूल वातावरणमा नै बस्ने। यदि त्यो साधकले आफ्नो वातावरण अनुकूलमा बसेन भने जहिलेसम्म दृढता हुँदैन तहिलेसम्म यताउति कुरो सुन्दै सुन्दै त्यसको पनि के हुन्छ भनेदेखि बुद्धि त्यो निष्ठ हुन सक्दैन, लाग्न सक्दैन। त्यस कारणले साधकले के हुन्छ, त्यस्तो वातावरणमा बस्नुपर्छ। यदि त्यो के छ भनेदेखि त्यो सत्सङ्गीले असत्सङ्गीको पासमा बस्यो भने त्यो बस्दै बस्दै असत्सङ्गी हुन सक्छ। जो सदाकार वृत्तिमा दृढ भएको छैन भने नास्तिक जन्म बस्यो भने के भन्छ, यस्तो हुन्छ, यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ। दृढ भएको व्यक्ति त्यसबाट विचलित हुँदैन, अदृढ छ भने विचलित हुन सक्छ। त्यस कारणले दृढता नहुन्जेल त्यो साधकले के गर्नुपर्छ भनेदेखि ज्ञाताको पासमा, गुरुको पासमा बसेर अभ्यास गरेर त्यो दृढता भएपछि एकान्त देशमा गएर त्यसलाई परिपक्व गर्न सक्यो भने समाजमा यताउतिको मान्छेको समूहसँग सम्बन्ध गर्दाखेरि पनि असर आउँदैन। त्यस कारणले यहाँ भनेको छ दुईटै कुरो लिनुपर्छ। अस्तु भयमिति ब्रूम उभयस्यापि सम्भवात्, मेरो पनि निराकरण नहोस्, मैले जुन तत्त्वको निश्चय गरेको छु त्यसको पनि निराकरण नहोस्। अब भने परमात्माको निराकरण गर्दाखेरि के हुन्छ त? अब यसमा चाहिँ के आउँछ भने शास्त्रमा यदि कसैले परमात्माको निराकरण गर्छ भने आफ्नै आत्माको निराकरण गर्छ, अर्थात् त्योभन्दा ठुलो पाप केही पनि छैन। यो अन्यथा सन्तमात्मान मन्यथा प्रतिपद्यते किं तेन न कृतं पापं चौरेणात्मापहारिणा। आत्मा शुद्ध बुद्ध नित्य स्वरूप छ, किन्तु के मान्छ भने अशुद्ध मान्छ, अनित्य मान्छ, विकारी मान्छ। जो आत्मा जस्तो छ त्यो आत्मालाई त्यस्तो नमानेर अन्यथा प्रतिपद्यते, अर्थात् षड्भाव विकार रहित छ, अर्थात् न आत्मा उत्पन्न हुन्छ, न त्यो वर्धन हुन्छ, न अस्ति जायते वर्धते विपरिणमते अपक्षयते विनश्यते, यो षड्भाव विकार छँदै छैन।
नहुँदाखेरि पनि के भइरहेको छ? जायते। हामीहरू जन्मदिन मनाउँछौँ। शास्त्रीय दृष्टिले जन्मदिन मनाउनु भनेको भगवानलाई प्रार्थना गर्नु छ, अर्थात् त्यो भगवानको कृपाले के होस् भने स्वस्थ हो। अब किन्तु तत्त्व विचार गर्नेले के छ भने आत्मा जन्मिँदैन। जहिलेसम्म वेदान्त विचार गर्दैन तहिलेसम्म जन्मेको जस्तो लाग्छ, बढेको जस्तो लाग्छ, मोटो भएको जस्तो लाग्छ, अपक्षय भएको जस्तो लाग्छ, विनश्चित भएको जस्तो लाग्छ। त्यसकारणले अन्य प्रकारको आत्मा छ। यो अन्यथा सन्तम अन्य प्रकारको आत्माले अन्य रूपले जान्छ। त्यो वास्तवमा त्यसले कुन चाहिँ पाप गरेन त? साह्रै पाप गर्यो, अर्थात् त्यो सबभन्दा ठुलो पाप गर्ने छ। अर्थात् आत्माको यथार्थ स्वरूपलाई जानेन, अर्थात् नित्य शुद्ध बुद्ध मुक्त आत्मालाई अनित्य अशुद्ध बद्ध इत्यादि जान्यो, अर्थात् यसलाई चोर दृष्टान्त बताइएको छ। चौरेणात्मापहारिणा, अर्थात् चोर छ, अर्थात् आत्माकै अपहरण गर्छ, अर्थात् जस्तो आत्मा छ त्यो आत्मालाई नजानेर अर्को रूपले जान्नु त्यो सबभन्दा ठुलो पाप छ। यदि पाप छ भने त्यसको के फल होला त भन्ने प्रश्न आउँछ। असौर्या नाम ते लोका अन्धेन तमसा वृताः स्तांस्ते प्रत्याभिगच्छन्ति एके चात्महनो जनाः, ईशावास्यमा पनि यस्तो आएको छ। अर्थात् आत्महत्यारा, आत्माको यथार्थ स्वरूपले नजान्ने आत्महत्यारा त्यो के गर्छ भने असूर्य अर्थात् जहाँ त्यो विचारै हुँदैन, अन्धले आसुरी सम्पदाहरू भएको त्यस्तो लोकमा जान्छन्। अब त्यसमा गएर के हुन्छ भनेदेखि त्यो फेरि त्यसैमा उनीहरू मिल्छन्, अर्थात् त्यो आफ्नो उद्धार गर्न सक्दैनन्। त्यस कारणले त्यो आत्महत्याराको दण्ड चाहिँ मृत्यु नै छ। आत्मालाई नजान्ने व्यक्ति पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यो भव संसारमा घुमिरहन्छन्। जसरी त्यो नदीको भमरमा किराहरू या कोही पनि वस्तु पडेको छ घुमिरहन्छ, एक भमरीबाट अर्को भमरीमा, अर्को भमरीबाट अर्को भमरीमा घुमिरहन्छ, किन्तु मोक्षलाई प्राप्त गर्न सक्दैन, अर्थात् सुखी हुन सक्दैन। त्यसै गरेर जसले त्यो परमात्मा तत्त्वलाई आत्मरूपले जानेन, आत्मालाई परमात्मा रूपले जानेन, त्यसको पनि जन्मरण चक्कर चलिरहन्छ। अब त्यसमा चाहिँ मृत्यु हो, दण्ड हुन्छ भने एकचोटि हुन्छ भने भइरहोस् त के फरक पर्छ त? होइन होइन, तत्राप्य सकृत देव स्यात् मृत्युदण्डोस्य पापिनः। यो अर्थात् आत्महत्यारा पापीको के छ? बस मृत्युदण्ड असकृत एकचोटि होइन अनेकचोटि हुन्छ, भव संसार तर्नै सक्दैन। अर्थात् जन्मन्छ मर्छ, जन्मन्छ मर्छ, जायस्व म्रियस्व जायस्व म्रियस्व, जन्मनु मर्नु जन्मनु मर्नु मनामै त्यो काटिरहन्छ। मनुष्य योनिलाई छोडेर अरू योनि हेर्ने हो भने उनीहरूको यस्तै चल्छ। जसरी हाम्रै गौशालामा हेर्ने हो भने गाईहरूको के छ, कमै उमेर हुँदो रहेछ। अब त्यो उनीहरू चाँडै चाँडै के हुन्छ, मरिरहन्छन्। त्यस्तै अरू अरू योनि पनि छ, त्यो लामखुट्टे इत्यादि हेर्ने हो भने उनीहरूको त बहुत कम हुन्छ। अर्थात् जायस्व म्रियस्व जायस्व म्रियस्व, अर्थात् जसले त्यो परमात्मा तत्त्वलाई जानेन त्यो जायस्व म्रियस्व योनिमा नै गइरहन्छ। को जान्छ? मृत्यो स मृत्युमाप्नोति य इह नानेव पश्यति। अर्थात् त्यो अखण्ड परमात्मालाई न जानेर नाना एव पश्यति, अनेक रूपले जो देख्छ, भेद रूपले देख्छ, मृत्युबाट मृत्युलाई नै प्राप्त गरिरहन्छ। त्यस कारणले त्यो के छ भनेदेखि त्यो मेरो पनि निराकरण नहोस्, मेरो तत्त्वको पनि निराकरण नहोस्। निराकरण भयो भने जन्मरणको चक्रबाट छुट्न सक्दैन।
त्यस कारणले मैले के गरौँ, म अन्य रूपले त्यो श्रुतिले बताएको अनुसारै ब्रह्मलाई जानु। अब त्यसमा चाहिँ के छ भनेदेखि यदि अन्य रूपले जाने भने म पनि मृत्यु चक्करमा पर्छु। यदि मेरो निराकरण भइरह्यो भने के हुन्छ भनेदेखि त्यसमा तत्त्वनिष्ठा हुन सक्दैन। त्यस कारणले म त्यस्तो निराकरण, परमात्माले निराकरण गर्नुभयो भने के हुन्छ, त्यस्तो ठाउँमा गएर त्यसको वास हुन्छ साधकको, अर्थात् सङ्ग मिल्दैन। यहाँ यो प्रार्थना गरिएको छ, मेरो के होस् भनेदेखि यस्तो सङ्ग होस् जहाँ रहेर म त्यो परमात्माको विचार गर्न सकौँ, त्यस्तो वातावरण होस्, निराकरण नहोस्। त्यसमा चाहिँ के छ भनेदेखि सर्वं ब्रह्मोपनिषद मेतति मद विदितं मम अनिराकरण मस्त्वस्य मा शङ्का जनि चेतसी। अर्थात् पहिले बताएको त सारा ब्रह्म नै छ, ब्रह्मदेखि अतिरिक्त केही पनि छैन। त्यस कारणले अनिराकरणमस्तु अस्य, अर्थात् त्यो ब्रह्मको निराकरण नहोस्, मेरो मनमा शङ्का नहोस्। पहिले वेदान्त विचार जच्दै जच्दैन, कहीँ एउटा अखण्ड तत्त्व हुनसक्छ। यस्तो वैचित्र जगत छ, विश्वलाई छोडिदिनुहोस्, नेपाललाई हेर्ने हो भनेदेखि यहाँ के छ, यहाँ हामीहरू जहाँ छौँ कति गर्मी छ, वा मुस्ताङतिर जाँदाखेरि कस्तो छ, दामोदर कुण्डमा जाँदा कस्तो छ, त्यस्तो त्यस्तो छ। एउटा कसरी हुनसक्छ? कहीँ चाहिँ एकदम सब भरपूर्ण छ, केही कमी छैन। कहीँ हेर्दाखेरि त्यो के छ भनेदेखि अभावै अभाव देखिन्छ। एउटा अखण्ड तत्त्व कस्तो छ? हामीहरूले उपाधिलाई मात्र ग्रहण गरेका छौँ, त्यस कारणले त्यो के छ, उपाधि ग्रहण गरुन्जेल भेद प्रतीत हुन्छ। उपाधिलाई हटाएर अधिष्ठान तत्त्वलाई ग्रहण गर्न सक्यो भने, वेदान्त विचार गरेर त्यो तत्त्वमा निष्ठ हुन सक्यो भने के हुन्छ? सर्वं ब्रह्मोपनिषदम, त्यो फुर्छ, प्रतीत हुन्छ। यो फेरि किन हुन्छ त भने चित्तमा हुन्छ किन? अब त्यो चाहिँ मुख्य गरेर अन्तःकरण शुद्ध नहुन्जेल हुन्छ। अर्को चाहिँ के छ, यदि त्यही कुरोलाई त्यो होइन होइन, यो होइन, यो होइन, यस्तो होइन, यस्तो होइन, अपरिपक्व साधकले सुन्यो भने त्यसको मनमा सन्देह आउँछ, के हो के हो। कहीँ गएर श्रवण गर्दा केही भन्छन्, कहीँ गएर श्रवण गर्दा केही भन्छन्, केलाई मान्ने? धेरै जस्तोले यो हुन्छ। अर्थात् द्वैतलाई मान्ने कि अद्वैतलाई मान्ने कि, अथवा त्यो छोडिदिउँला, अर्थात् रामलाई मान्ने कि कृष्णलाई मान्ने कि विष्णुलाई मान्ने कि शङ्करलाई मान्ने कि, नाना प्रकारको त्यो विवाद छ। कसलाई मान्ने? जहाँ गइन्छ त्यहाँ के भन्छ, यही ठिक छ, त्यसमा ठिक छ, यस्तो यस्तो भन्छन्। केलाई मान्ने? सामान्य भन्छ के मान्ने के मान्ने? अब हामीहरूको आयो भने सबलाई मान, केही विरोधै छैन। त्यही तत्त्व सर्वत्र, त्यो राम रूपले पनि त्यही छ, कृष्ण रूपले पनि त्यही छ, ब्रह्मा रूपले पनि त्यही छ, विष्णु रूपले पनि त्यही छ, शङ्कर रूपले पनि त्यही छ, गणेश रूपले पनि त्यही छ। या वेदान्तमा त के छ, त्योदेखि अतिरिक्त केही छैन, त्यो नै त्यो छ, औपाधिक भेद मात्र छ। अब त्यसमा चाहिँ सामान्य साधकले चाहिँ के हुन्छ भनेदेखि, जसरी भनौँ न, कसैले यो राम्रो यो नराम्रो, यो नराम्रो, यो नराम्रो, राम्रोलाई पनि नराम्रो मान्छ त्यो सामान्य साधकले। त्यस कारणले त्यो के छ, यदि परमात्माले निराकरण गरिदिनु भयो भने त्यस्तो सङ्घमा वास हुन्छ। त्यस कारणले यहाँ यो पनि प्रार्थना गरेको छ, त्यस्तो सङ्घ मलाई नमिलोस्। त्यो चाहिँ के छ भनेदेखि वास्तवमा त्यो सन्देह उत्पन्न हुन्छ। जो अपरिपक्व साधक यदि त्यस्तो सङ्घमा बस्यो भने के गर्ने के गर्ने, धेरै जस्तोले यो हुन्छ। धेरै जस्तोलाई के छ भनेदेखि के गर्ने, के विचार गर्ने, के को पाठ गर्ने, कसको भजन गर्ने, कुन देवताको भजन गर्ने, कुन देवताको भजन गर्दा राम्रो हुन्छ, नाना प्रकारको त्यो सन्देह हुन्छ। मायां तु प्रकृतिं विद्यात् मायिनं तु महेश्वरम।
यो सिद्धान्त अनुसार जो मान्छ सबै ठिक छ। अर्थात् जसको भजन गरे पनि त्यो भजन गर्ने व्यक्ति त्यही तत्त्वमा पुग्छ, किनकि त्यही तत्त्व नै तत्तत् रूपले जसको भजन गर्दैछ त्यो रूपले त्यो छ। त्यस कारणले जसको पनि भजन गरे हुन्छ, गर्नु पर्यो नि। भजन भजन गर्नु केही छैन, साधना केही गर्नु छैन, विवादै विवाद गर्नु छ। वास्तवमा के छ भने साधना नगर्ने नै विवाद गर्छ, अरू साधना गर्नेहरू पनि त विवाद गर्छन् नि। त्यो परिपक्व हुनुको लागि, आफ्नो त्यो तत्त्वमा परिपक्व हुनुको लागि गर्छ, अर्थात् निष्ठ हुनुको लागि गर्छ, अद्वैत तत्त्वमा निष्ठ हुनुको लागि गर्छ। अर्को चाहिँ के छ भनेदेखि सामान्य साधकहरूलाई चाहिँ के हुन्छ, त्यो अद्वैत तत्त्व विचार गर्न लागेकोलाई यदि द्वैतीहरूको पासमा बस्यो भने के हुन्छ, अरे त्यो ठिक छैन। जसरी पोखरीको नजिक बसेर पोखरीको पानी पिउँदाखेरि मजा आउँछ, त्यो पोखरीमा हाम फालेर एकरूप भएर काहीँ मजा आउँछ त, त्यस्तो यस्तो भन्छन्। अथवा यस्तो दृष्टान्त दिन्छन्, जसरी त्यो झिङ्गा इत्यादि, झिङ्गाहरू इत्यादि बिस्तारै गएर त्यो सक्करहरूलाई चाट्छ, त्यसमा हुन्छ। त्यसै गरी यदि त्यो हो उहाँ त्यो सक्कर पाकमा गयो भने त के हुन्छ, मरिहाल्छ नि, आफ्नो अस्तित्व रहँदैन। त्यसै गरेर त्यो अद्वैत तत्त्व हुनु त आफ्नो अस्तित्व रहित हुनु, त्यस कारणले अद्वैत विचार ठिक छैन। परमात्माको भजन गर्नुपर्छ, त्यो अलग मानेर भजन गर्नुपर्छ भनेर भन्छन्। मृत्यो स मृत्युमाप्नोति य इह नानेव पश्यति। अर्थात् त्यो व्यक्ति के छ, आफूदेखि त्यो परमात्मालाई भिन्न मान्छ, त्यो परमात्मादेखि आफूलाई भिन्न मान्छ भने मृत्युबाट मृत्युलाई नै प्राप्त गर्छ। अब त्यो दृष्टान्तको चाहिँ के छ, जसरी झिङ्गा इत्यादि हो, यदि त्यो सक्करको पाकमा गयो भने त्यो चिप्केर त्यसको पखेटाहरू चिप्केर त्यहीँ मरिहाल्छ, त्यहाँ त ठिक छ, अर्थात् त्यो जड बन्नु छ। यहाँ यस्तो होइन। यहाँ चाहिँ के छ भनेदेखि त्यो वास्तवमा त्यो चैतन्य स्वरूपसँग मिल्नु भनेको पूर्ण चैतन्य वा सद्घन चिद्घन आनन्दघन, अर्थात् आनन्दले लबालब हुनु छ, त्यहाँ अस्तित्व मिट्नु छ। जसरी झिङ्गा इत्यादि जो हो गुडपाकमा गयो भने के हुन्छ, त्यो मर्छ, अस्तित्व रहित हुन्छ। यहाँ अस्तित्व रहित होइन, यहाँ पूर्णता प्राप्त गर्नु छ। त्यस कारणले त्यो दृष्टान्त ठिक छैन, अर्थात् दुष्ट दृष्टान्त छ। त्यस कारणले त्यो साधक यहाँ प्रार्थना गर्दैछ कि मेरो निराकरण नहोस्, अर्थात् निराकरण भयो भने त्यस्तोसँग मिल्छ, त्यस्तोसँग भयो भने त्यो निष्ठा भन्न सक्दैन। त्यो मेरो प्रतिपाद्य तत्त्वको पनि निराकरण नहोस्, मेरो साधनाको निराकरण नहोस्, मेरो पनि निराकरण नहोस्। अर्थात् त्यस्तो भयो भने के हुन्छ, राम्रो गरिरहेको छौ ल, अरू लाग्नुपर्छ। त्यो भयो भने साधकमा उत्साह आउँछ, ए कहाँ लागेको भ्रष्ट भइस् भनेर भन्यो भने त्यो के हुन्छ, त्यो साधनामा तत्परता आउँदैन। जसमा परिपक्वता छ त्यसमा केही फरक पर्दैन। परिपक्वता नहुन्जेल यहाँ प्रार्थना गर्दैछ कि मेरो त्यस्तोसँग नमिलोस्, अर्थात् सत्सङ्ग नै मिलोस्, परमात्मा प्रतिपादन गर्नेको सँग नै मिलोस्, अर्थात् म सत्सङ्गको बिचमा रहौँ। सताम मध्ये बसेयम, सज्जनको बिचमा म बसौँ, जहाँ निरन्तर ब्रह्म विचार भइरहोस्, शास्त्र विचार भइरहोस्, साधनामा मन लागिरहोस्। अर्थात् म के, जसले त्यो परब्रह्म परमात्मा तत्त्वको साक्षात्कार गरेको छ, त्यो साक्षात्कार गरेको व्यक्तिको मुखारविन्दबाट उसले अनुभव गरेको सुधामृतको म पान गर्न पाऊँ, सुन्न पाऊँ, मेरो कान यसरी त्यो सुन्ने अवसर मिलिरहोस्। यसरी यहाँ प्रार्थना भएको छ। समय भइसकेछ। यो वास्तवमा के छ, मेरो पनि निराकरण नहोस्, मेरो त्यो प्रतिपाद्य तत्त्वको पनि निराकरण नहोस्, जस कारण से मेरो त्यो निष्ठामा कमी नआओस् भन्ने प्रार्थना गर्दैछ यहाँ साधक। यहीँ राखौँ। ओम।